उजुरी ठाडो उजुरी दिएको होइन साथी हो, मैले लभ लेटर लेखेर पठाएको होइन, मैले किटानी जाहेरी विथ प्रमाण दिएर पठाएको हो, लगेर हालेको हो। 120 पन्नाको प्रमाण थमाउँदा प्रहरीले हेरेको छैन। अहिले म यदि न्याय पाउने हो भने उहाँलाई लिएर आएर एउटा कठाघारामा राखेर अनुसन्धानको दायरा सानोदेखि ठुलोसम्मलाई हुनुपर्छ। किनभने सन्दीप लामिछाने जस्तो व्यक्ति, एउटा देशलाई चिनाउन सक्ने व्यक्तिलाई चाहिँ ल्याएर भने जेलमा हालेर अनुसन्धान गर्ने एक फेर बोलेको भरमा आज महेश पुस्तकको सयौँ प्रमाण हुँदाखेरि प्रहरी प्रशासन के हेरेर बसेको? र अर्को कुरा म इन्टरनेसनल हिसाबमा पनि जान्छु, यहाँ पनि भएन भने जाने ठाउँहरू बाटो धेरै छन्। इन्टरनेसनल हिसाबमा जाँदाखेरि त्यहाँ चिया खुवाउन को जालान्? अनि नेपाल सरकारको कति लाजास्पद होला, त्यहाँ त प्रमाण हेरिन्छ साथी हो। मसँग प्रमाण हजारौँ भिडियो छन्, हजारौँ कन्भर्सेसन छन्, हजारौँ दस्तखेत लिखित प्रमाणहरू मसँग छन्। यो प्रमाणले हेरेर मलाई अन्तर्राष्ट्रिय अदालतले न्याय दिएको खण्डमा नेपाल सरकार कहाँ छ भनेर तपाईँ हामीले भन्ने। म यहीँबाट अहिले पनि भन्न चाहन्छु, सरकारी वकिलको कार्यालयमाथि म क्वेसन मार्क पनि गर्न चाहन्छु यहाँहरूसँग, के भने तपाईँहरूले मेरो मुद्दामा यही फाइल लिएर नआउनु भनेर किन मलाई पटक पटक एउटै व्यक्ति 10 चोटिसम्म बोलाइयो र आज त्यही व्यक्तिलाई मेरो अनुसन्धान गर्न किन लगाइयो? कसको मिलोमतोमा कति पैसा खानुभयो तपाईँहरूले? शोभा पाठकको केसमा त खानुभयो खानुभयो, अब यस्तै छोरीहरूको कति पैसा खानुहुन्छ, कति पैसा पुगेन तपाईँहरूलाई, के का लागि बस्नुभएको तपाईँहरू त्यो चियर गरेर? हाम्रो रिटमा गएपछि अहिलेसम्मको नजिर छैन, मलाई लाग्दैन अनुसन्धान नगर्नु भन्ने त छैन। सायद एउटा अदालतले चाहिँ मेरो यसलाई सम्मान गरेर एउटा न्याय दिन्छ भन्ने मलाई आशा छ, यहीँबाट होला। यहाँबाट हुँदै गर्दा पनि म केही दिन दिल्ली जाँदैछु। दिल्ली गुडगाउँ स्थित तुलसी हेल्थ केयर हस्पिटलमा चाहिँ म माथि भएका अपराधको बारेमा, जुन म बिरामी भएको बेलामा मसँग एउटा त्यस्तो अनैतिक कार्य भयो, त्यो कार्यको विरुद्ध म दिल्लीमा चाहिँ यसको मुद्दा दायर गर्न जाँदैछु। केही दिनमा दिल्लीमा जाँदैछु। दिल्लीबाट पनि अन्तर्राष्ट्रिय अदालतमा पनि मैले यो केस दर्ता गर्ने एउटा तयारी गरिरहेको छु पनि भन्न चाहन्छु। 5जना मतियारहरू पनि छन् यहाँभित्र र डाका चोरी 3टा मुद्दा भएको कारणले अन्तर्राष्ट्रिय लेभलमा जानको लागि पनि बाटो खुला छ। उहाँले चाहिँ मलाई फोन गर्नुभएको छैन, तर उहाँका केटाहरूले फोन गरेर धम्काउने जस्तो कुराहरू भएको छ। मैले एउटा कुरा भन्न पनि छुटाएँ जस्तो लाग्यो। मनोज मानव युट्युबरले चाहिँ जुन भिडियो हाल्यो त्यसपछि चाहिँ म अलिकति बिरामी थिएँ। त्यो बिरामी हुँदाखेरि चाहिँ उहाँले मलाई हस्पिटल लिएर जानुभएको थियो, तुलसी हेल्थ केयर हस्पिटलमा। कमेन्ट गर्ने साथीहरूलाई त उहाँले जति बुझ्नुभयो, उहाँहरूको दिमागमा जे थियो जस्तो देख्नुभयो, अब उहाँहरूको दिमागले जे जति भ्यायो। यदि त्यस्तो बार्गेनिङ नमिलेको थियो, बार्गेनिङै गर्नु थियो भने त म गर्थेँ होला, लिन्थेँ होला। पैसा बार्गेनिङको कुरा छैन यहाँनिर, यहाँनिर अन्याय र न्यायको कुरा छ। र यही बार्गेनिङको सिलसिला त उहाँले चाहिँ पठाउनु भएको छ साथी। हेर्नुहोस्, 9वटा बुँदा बनाएर मलाई पैसाको प्रब्लम देखि पारेर मेरो धेरै कुरा 9वटा छ उहाँले मलाई पठाउनु भएको कुरा। पैसा दिनेदेखि, म अमेरिका गइदिनु पर्नेदेखि, मेरा मोबाइल खोज्नेदेखि पटक पटक फोनमा कुरा गरेको छु। र उहाँको वाट्सएपमा मलाई लाग्छ जो 100 भन्दा बेसी नै प्रमाणहरू पठाइदिएको छु र हाम्रो महासचिवज्यूलाई पनि थाहा छ। र पार्टीका पदाधिकारीहरू लगभग लगभग सिनियर पदाधिकारीलाई सबैजनाकोमा प्रमाण पुगिसकेको छ। बासँगको कुरा गर्दै गर्दाखेरि मैले धेरै पटक भने म तपाईँकोमा आउन चाहन्छु कि म प्रमाण लिएर आउँछु, म तपाईँको एउटा मनोज मानव युट्युबरको जुन एउटा भिडियो तपाईँले सोधिदिनुहुन्छ भन्ने आशा पनि थियो साथी मलाई। त्यो भिडियोमा कतिसम्म षड्यन्त्र के मलाई आजदेखि होइन त्यति बेलादेखिको षड्यन्त्र यिनीहरूको रहेछ भन्ने कुरा मैले पत्तो पाएँ, हिजो मात्रै पत्तो पाएँ। म जिल्ला अदालतमा पुग्न सफल भएको थिएँ। त्यहाँ गएर हेर्दाखेरि मेरो फेक, मेरो सिग्नेचर गरेर फेक सिग्नेचरमा पनि त्यो पनि फोटोकपी गरेर अदालतमा प्रमाण पेस गरिएको छ। एउटा यो कृत्यको मुद्दा पनि हुन्छ, यो तपाईँहरू पत्रकारलाई पनि काम लाग्ने कुरा हो। यो चाहिँ म भन्न चाहन्छु। त्यहाँ जति पनि वकिल हुनुहुन्थ्यो, मैले वकिल पनि कोही राखेको छैन, वकालतनामा पनि दिएको छैन, वारिस पनि दिएको छैन। जस्ट मैले के भनेको थिएँ भने मेरो पर्सनल भिडियो मेरो अनुमति बिना किन पत्रकार साथीहरूले राखिदिनु भयो होला भन्ने मेरो आपत्ति थियो। अरू मेरो केही पनि थिएन, सबै कृत्य गरिएको रहेछ। यो चाहिँ त्यहाँ जति पनि एकजना अरू अफिसर के का लागि राखेको, सरकार निकाय के को लागि बनाएको, अनि प्रमुख हरेक ठाउँमा प्रमुख के को लागि बनाइन्छ, अनि तपाईँ हामीले अपेक्षा के गर्न सकिन्छ? म यहीँबाट अहिले पनि भन्न चाहन्छु, सरकारी वकिलको कार्यालयमाथि म क्वेसन मार्क पनि गर्न चाहन्छु यहाँहरूसँग, के भने तपाईँहरूले मेरो मुद्दामा यही फाइल लिएर नआउनु भनेर किन मलाई पटक पटक एउटै व्यक्ति 10 चोटिसम्म बोलाइयो र आज त्यही व्यक्तिलाई मेरो अनुसन्धान गर्न किन लगाइयो? कसको मिलोमतोमा कति पैसा खानुभयो तपाईँहरूले? शोभा पाठकको केसमा त खानुभयो खानुभयो, अब यस्तै छोरीहरूको कति पैसा खानुहुन्छ, कति पैसा पुगेन तपाईँहरूलाई, के का लागि बस्नुभएको तपाईँहरू त्यो चेयर गरेर? लाज लाग्दैन तपाईँहरूलाई अलिकता? त्यो ठाउँमा 10-10 जना उपसचिव हुँदा एक दिन मलाई भेटाइएको छैन साथी हो। म माथि कति दमन गरिएको छ तपाईँहरू भन्नुहोस्, र कति मेरो महत्त्व छ। प्रहरी प्रमुखमा पुग्छु म, पटक पटक पुगेको छु, दिनमा एक दिन नपुगेको टाइम छैन, तर प्रमुख भेट्नै मान्नुहुन्न। मैले गर्न लागिरहेको छु भनेर एउटा इन्सपेक्टरलाई देखाइदिनुहुन्छ। हेर्नुहोस् त, इन्सपेक्टर भन्नुहुन्छ प्रमुखहरूको आदेशै छैन म्याडम, हामी के गरौँ? अनि कहाँ जाने हामी न्याय माग्न? सडकमै जाने हो, रुनै पर्ने हो, मैले मृत्यु गर्नै पर्ने हो त न्याय पाउन? ठिक छ, म मरिदिन्छु, तर म मरेर पनि सयौँ नारीलाई अपमानित र अपमान नगर्नुहोस्, न्यायको बाटो खोज्नुहोस् तपाईँहरूले। म मरेर हुन्छ भने त्यो गर्न पनि तयारै छु। र म अर्को कुरा भन्न चाहन्छु, हाम्रो नेपालमा त न्याय पाइँदैन भन्ने मैले एउटा अनुभूति गरिसकेको छु। र यही केसको सिलसिलामा भन्दै गर्दा म दिल्लीमा पनि जाँदैछु साथी हो। यसको निकायहरू धेरै छन्, यहाँबाट दिएन भने म एउटा रिटमा जान्छु। यहीँ हाम्रो रिटमा गएपछि अहिलेसम्मको नजिर छैन, मलाई लाग्दैन अनुसन्धान नगर्नु भन्ने त छैन, सायद एउटा अदालतले चाहिँ मेरो यसलाई सम्मान गरेर एउटा न्याय दिन्छ भन्ने मलाई आशा छ, यहीँबाट होला। यहाँबाट हुँदै गर्दा पनि म केही दिन दिल्ली जाँदैछु। दिल्ली गुडगाउँ स्थित तुलसी हेल्थ केयर हस्पिटलमा चाहिँ म माथि भएका अपराधको बारेमा, जुन म बिरामी भएको बेलामा मसँग एउटा त्यस्तो अनैतिक कार्य भयो, त्यो कार्यको विरुद्ध म दिल्लीमा चाहिँ यसको मुद्दा दायर गर्न जाँदैछु केही दिनमा। यहाँ त चिया र दुई चार पैसाले बिकाउ होला न्यायले, त्यहाँ केले बिकाउ गर्लान्, यो सुनाइदिनु होला। र अर्को कुरा, म इन्टरनेसनल हिसाबमा पनि जान्छु, यहाँ पनि भएन भने जाने ठाउँहरू बाटो धेरै छन्। इन्टरनेसनल हिसाबमा जाँदाखेरि त्यहाँ चिया खुवाउन को जालान्, कति पैसामा बिकाउ होला इन्टरनेसनल अदालत? अनि नेपाल सरकारको कति लाजास्पद होला, त्यहाँ त प्रमाण हेरिन्छ साथी हो। मसँग प्रमाण हजारौँ भिडियो छन्, हजारौँ कन्भर्सेसन छन्, हजारौँ दस्तखेत लिखित प्रमाणहरू मसँग छन्। यो प्रमाणले हेरेर मलाई अन्तर्राष्ट्रिय अदालतले न्याय दिएको खण्डमा नेपाल सरकार कहाँ छ भनेर तपाईँ हामीले भन्ने, यो पनि म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। केही दिन छिट्टै नै सुन्न पाउनुहुन्छ तपाईँहरूले। मेरो देशमा न्याय नपाए पनि तपाईँहरू हतोत्साहित हुनुपर्ने अवस्था छैन। म छिट्टै दिल्लीमा जाँदैछु, दिल्लीबाट पनि अन्तर्राष्ट्रिय अदालतमा पनि मैले यो केस दर्ता गर्ने एउटा तयारी गरिरहेको छु पनि भन्न चाहन्छु। र यहाँहरूलाई केही जिज्ञासा छ, म प्रति केही सोध्नुपर्ने छ भने सोध्नको लागि पनि म भन्न चाहन्छु। भएको कारणले दिल्लीमा भएको भएर एउटा घटना चाहिँ वान टाइमको घटना चाहिँ दिल्लीमा छ। त्यसैले दिल्ली स्थित गुडगाउँ तुलसी हेल्थ केयर हस्पिटल हो, जुन तपाईँहरूले मिडियामा पनि सुनिरहनु भएको छ, त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा लिन मिल्छ। र अर्को कुरा, यो चाहिँ 5 जना मतियारहरू पनि छन् यहाँभित्र, र डाका चोरी 3टा मुद्दा भएको कारणले अन्तर्राष्ट्रिय लेभलमा जानको लागि पनि बाटो खुला छ।
यो बिचमा तपाईँ पनि मिडियामा गइरहनु भएको छ होइन? महेश बस्नेतको चाहिँ कल आउने भएको छ कि छैन? कल आएको छ कि छैन तपाईँलाई?
उहाँले चाहिँ मलाई फोन गर्नुभएको छैन, तर उहाँका केटाहरूले फोन गरेर धम्काउने जस्तो कुराहरू भएको छ। मैले एउटा कुरा भन्न पनि छुटाएँ जस्तो लाग्यो। म बस्ने अपार्टमेन्टमा उहाँले लगेर राखेको अपार्टमेन्टमा अहिले चाबी लगाइएको छ। त्यो चाबीको सामान फालिदिन्छु, तेरो सामान हुत्याइदिन्छु, स्टोर गरिदिन्छु भनेर उहाँका केटाहरूले, विभिन्न केटाहरूले चाहिँ धम्काउने कार्यहरू भइरहेछ।
तपाईँले नेपालमा मात्र नभएर बाहिर विदेश बाहिर पनि जबरजस्ती करणी भएको हो?
यस्तो थियो, म बिरामी भएको थिएँ के अरे मक्सिरको अलि पहिलादेखिबाटै, जुन हाम्रो मनोज महानव युट्युबर, यो कुरा मैले अघि तपाईँहरूले उठाउनु होला भनेर नै भनिनँ। मनोज महानव युट्युबरले चाहिँ जुन भिडियो हाल्यो त्यसपछि चाहिँ म अलिकति बिरामी थिएँ। त्यो बिरामी हुँदाखेरि चाहिँ उहाँले मलाई हस्पिटल लिएर जानुभएको थियो, तुलसी हेल्थ केयर हस्पिटलमा, त्यो मेन्टल हस्पिटल हो। त्यो चाहिँ मैले विष खाएको थिएँ त्यति बेला, अनि मलाई अलिकति सायद त्यसको इफेक्ट हो अथवा अन्य इफेक्टको कारणले अलिकति मेरो मेन्टल डिसअर्डर जस्तो भएको थियो। र त्यति बेला उहाँले मलाई लिएर जाँदाखेरि म माथि अनैतिक कार्य भएको, र त्यही बेलाको प्रेग्नेन्सी चाहिँ अस्ति भर्खरै उहाँले मलाई त्यो षड्यन्त्रपूर्वक गरेको एबोर्सन पनि थियो, र त्यहाँ सिसी क्यामेरा फुटेज लगायत सबै डकुमेन्ट भएको कारणले त्यहाँ गर्न मिल्छ।
म्याम, एउटा चाहिँ तपाईँको भिडियो हेर्दै गर्दाखेरि कतिपय कस्ता कमेन्ट पनि आउँछन् भन्दाखेरि बार्गेनिङ नमिलेर पो हो कि भन्ने कमेन्टहरू पनि मैले हेर्दै गर्दाखेरि त्यस्तो कमेन्टहरू आइरहेको छ।
अरू केही छ?
त्यो कमेन्ट गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, कमेन्ट गर्ने साथीहरूलाई त उहाँहरूले जति बुझ्नुभयो, उहाँहरूको दिमागमा जे थियो जस्तो देख्नुभयो, अब उहाँहरूको दिमागले जे जति भ्यायो त्यो गर्नुभयो, त्यसको लागि thank you so much चाहिँ भन्छु होइन। उहाँले जसले जति बुझ्यो त्यो नै गर्ने हो, तर यो कुरा चाहिँ होइन, भ्रामक कुरा हो होइन।
यदि त्यस्तो बार्गेनिङ नमिलेको थियो, बार्गेनिङै गर्नु थियो भने त म गर्थेँ होला, लिन्थेँ होला। पैसा बार्गेनिङको कुरा छैन यहाँनिर, यहाँनिर अन्याय र न्यायको कुरा छ। र यही बार्गेनिङको सिलसिला त उहाँले चाहिँ पठाउनु भएको छ साथी। हेर्नुहोस्, 9वटा बुँदा बनाएर मलाई पैसाको प्रब्लम देखि पारेर मेरो धेरै कुरा 9वटा छ उहाँले मलाई पठाउनु भएको कुरा। पैसा दिनेदेखि, म अमेरिका गइदिनु पर्नेदेखि, मेरा मोबाइल खोज्नेदेखि, जसले खोसे उसका छानबिन गर्नेदेखि 9वटा बुँदा बनाएर उहाँले चाहिँ मलाई पठाउनु भएको छ। सायद म योभन्दा ठुलो बार्गेनिङ गरेर बस्थेँ होला। आजसम्म मैले यसको रिप्लाई दिएको छैन उहाँलाई।
हस्, धन्यवाद तपाईँलाई।
अरू केही छ?
प्रलोभन चाहिँ के के दिइरहेको?
धेरै छन् यो मोबाइल चोरीहरू नगर्ने, अनि प्रेस काउन्सिलबाट चाहिँ ऊहरू हटाउन लगाउने, भिडियोहरू हटाउन लगाउने, सरकारी वकिलमा महिला सेलमा हालेका उजुरीहरू मैले फिर्ता गर्नुपर्ने, अनि शोभाको बस्नको लागि बालकुमारी स्थितमा घर जग्गा बनाउने, ज्याला दिने, त्यसपछि गएर अमेरिका जाने टिकट किनिदिने, 25 लाख पैसा दिने, तत्काल 3-4 महिना अमेरिका गएर बसिदिनु पर्ने म, त्यसपछि गएर सामाजिक मिडियामा एकअर्कालाई घोषपेच गर्ने, उडाउने खालका अभिव्यक्ति गर्न नपाउने, राजा बुढो भन्न नपाउने, अनि एकअर्कामा भएका मोबाइलका स्क्रिनसटहरू सबै चाहिँ मैले हटाइदिनु पर्ने रे। ल, उहाँले पठाउनु भएको उहाँको मोबाइलबाट म बार्गेनिङ गर्ने भए त बार्गेनिङ गर्थेँ होला नि, होइन र? यत्रो ठुलो अफर आएको थियो, बा भोलि पर्सि के थाहा मन्त्रीले पो बनाइदिन्थ्यो कि। म त्यस्तो बार्गेनिङमा छैन साथी हो। एउटा आवाज उठाएर आफूलाई परेको अन्यायको विरुद्ध बोल्ने भनेर मात्रै म अगाडि बढेको हो। म मात्रै होइन, यो म त एउटा प्रतिनिधि पात्र हो, म जस्ता धेरै साथीहरूको आवाज हो भन्न चाहन्छु यो म।
सक्यो होला।
अरू केही छ भने भन्नु होला।
सबै आए।
सुरुमै सबै भनिहाल्नु होइन,
एउटा कुरा चाहिँ भनिदिनु शोभाजी, जस्तो अब यो जबरजस्तीकरण भ्रूण हत्या अलि पछि आयो होइन, योभन्दा अगाडि त पूर्वीका कुराहरू तपाईँले ल्याउनु भएको थियो। यो हिसाबले समग्र न्यायिक निरूपण चाहिँ कसरी होस् भन्ने तपाईँको चाहना हो, अथवा के भयो भने तपाईँ चाहिँ
पछाडि आएको होइन, एकैचोटि आएको हो।
मैले न्याय पाएँ भन्नेमा विश्वस्त
यस्तो छ, म चाहिँ के भयो भने भन्छु भने मैले अहिलेसम्म पनि त्यही भनिरहेको छु, एउटा अन्यायमा परेको मान्छेलाई न्याय देऊ, कसरी देऊ भन्न मैले उजुरी हालेको छु। उजुरी ठाडो उजुरी दिएको होइन साथी हो, मैले लभ लेटर लेखेर पठाएको होइन, मैले किटानी जाहेरी विथ प्रमाण दिएर पठाएको हो, लगेर हालेको हो। 120 पन्नाको प्रमाण थमाउँदा प्रहरीले हेरेको छैन। अहिले म यदि न्याय पाउने हो भने उहाँलाई लिएर आएर एउटा कठाघारामा राखेर अनुसन्धानको दायरा सानोदेखि ठुलोसम्मलाई हुनुपर्छ। किनभने सन्दीप लामिछाने जस्तो व्यक्ति, एउटा देशलाई चिनाउन सक्ने व्यक्तिलाई चाहिँ ल्याएर भने जेलमा हालेर अनुसन्धान गर्ने एक फेर बोलेको भरमा आज महेश बस्नेतको सयौँ प्रमाण हुँदाखेरि प्रहरी प्रशासन के हेरेर बसेको? उहाँलाई लिएर आएर एउटा कठघरामा राखेर अनुसन्धान गर्नुपर्छ। मेरो प्रमाण नष्ट बनाउनलाई उहाँलाई बाहिर छोडिएको, मेरो घरका मुचुल्का उठाएको छैन प्रहरीले, मुचुल्का उठाइदिनु पर्यो, मेरो मेडिकल टेस्ट हुनु पर्यो र सम्बन्धित व्यक्तिलाई समाएर सम्बन्धित व्यक्तिको कुरा बयान लिनु पर्यो र अन्य व्यक्ति मैले 5 जना मतियार हालेको छु, त्यो व्यक्तिहरूलाई समातेर ल्याएर प्रहरीले अनुसन्धानको घेराभित्र राख्यो भने मात्रै मैले अन्याय भएको अनुभूत गर्नेछु।
मेरो एउटा प्रश्न चाहिँ अन्तिममा खास यो साथीहरूबाट आउँछ कि भन्ने आशा थियो, आएनछ। प्रश्न चाहिँ के हो भने तपाईँ त त्यही पार्टीको कार्यकर्ता पनि, बासँग गएर प्रमाणहरू लिएर बासँग चाहिँ भेटघाट गर्नुभयो कि भएन?
यस्तो छ, अब बासँग चाहिँ मैले तपाईँलाई यथार्थ भन्नुपर्दा पटक पटक मैले फोनमा कुरा गरेको छु, पटक पटक फोनमा कुरा गरेको छु र उहाँको वाट्सएपमा मैले मलाई लाग्छ जो 100 भन्दा बेसी नै प्रमाणहरू पठाइदिएको छु र हाम्रो महासचिवज्यूलाई पनि थाहा छ र पार्टीका पदाधिकारीहरू लगभग लगभग सिनियर पदाधिकारीलाई सबैजनाकोमा प्रमाण पुगिसकेको छ। बासँगको कुरा गर्दै गर्दाखेरि मैले धेरै पटक भने म तपाईँकोमा आउन चाहन्छु कि म प्रमाण लिएर आउँछु, म तपाईँको एउटा त्यही पार्टीको एउटा छोरी पनि हो, त्यही पार्टीको एउटा केन्द्रीय सदस्य पनि हो, म महिलालाई केही गर्छु भनेर त्यही पार्टीमा आबद्ध हुँदै गर्दाखेरि र उहाँलाई मैले अर्को कुरा केसम्म भनेको छु भने शोभा पाठक एक्लै गएको होइन, नेपाल कम्युनिस्ट पार्टीमा 2000 युवा लिएर प्रवेश गरेको छोरी हो। त्यही युवाहरू महेश बस्नेत मात्रै एकजना होइन होला, शोभा पाठक पनि हो भने म तपाईँसँग आएर भेटेर कुरा गर्न चाहन्छु भन्दा उहाँले तिमीहरूको निजी जीवनको कुरा के गर्ने, न्यायालयमै जाँदा ठिक हुन्छ भनेर भन्नुभएको छ उहाँले चाहिँ। र मैले धेरै पटक कोसिस गरेँ, उहाँलाई सुनाइदिएको छ अरे शोभाले त रेकर्ड गर्छ, भोलि तपाईँलाई नि फसाइदिन्छ नि, यो गर्छ नि भनिरहेको अवस्था छ। र उसका मान्छेले के भन्छ, शोभा केपी ओलीको छेउमा गएर देखा न हामी हेर्छौँ भनेर भनिरहेको अवस्था छ। र केपी ओलीले मलाई न्यायालयको ढोकामा जाऊ भन्ने र ढोका आफै बन्द गर्ने काम गर्नुभएको छ।
केही भन्न चाहनुहुन्छ बालाई?
म उहाँलाई के भन्न चाहन्छु भने अहिले नेकपा एमालेको एउटा पार्टीको अध्यक्ष र तपाईँ हामी 3 करोड जनताको एउटा धरोहर व्यक्तित्व हुनुहुन्छ तपाईँ। तपाईँले मदन भण्डारीले सिकाएको कम्युनिजमलाई नबिर्सिदिनु होला। कम्युनिस्ट भनेको यस्तो हुँदैन, सधैँ गुन्डागर्दी पाल्ने, चोर फटालाई लुकाउने भनेर एउटा इतिहासमा नाम कालो नाम नलेखाइदिनु होला। तपाईँहरूले यति प्रमाण मैले तपाईँलाई पठाएको छु, सबै प्रमाण तपाईँले हेर्नु भएको छ। धेरै म्यासेजहरू गरेको छु, धेरै फोन कलहरू पनि गरेको छु र आज यो मिडियाबाट पनि म तपाईँलाई भन्न चाहन्छु, कम्युनिस्ट भनेको यस्तो हुनुपर्छ भनेर एउटा सबक सिकाउनु होला र कारबाहीको माग पनि गरेको छु। त्यो कारबाही कहिले हुन्छ र एउटा कम्युनिस्टको सिद्धान्तलाई टेकेर उहाँले कारबाही गरिदिनु होला भन्न चाहन्छु। अरू त केही भन्दैन।
हस्, धन्यवाद।
मैले एउटा कुरा भन्नु थियो है, मैले भनिहालौँ।
हुन्छ।
के थियो भने मैले अलि अगाडिको एउटा प्रसङ्गलाई कोट्याउन चाहेको थिएँ, मैले भन्छु भन्दा भन्दै छुटेछ, किनभने म अहिले अलिक कन्डिसनमा पनि छैन होइन। मनोज मानव युट्युबरको जुन एउटा भिडियो तपाईँले सोधिदिनुहुन्छ भन्ने आशा पनि थियो साथी मलाई। त्यो भिडियोमा कतिसम्म षड्यन्त्र के मलाई आजदेखि होइन त्यति बेलादेखिको षड्यन्त्र यिनीहरूको रहेछ भन्ने कुरा मैले पत्तो पाएँ, हिजो मात्रै पत्तो पाएँ। म जिल्ला अदालतमा पुग्न सफल भएको थिएँ। त्यहाँ गएर हेर्दाखेरि मेरो सिग्नेचर गरेर फेक सिग्नेचरमा पनि त्यो पनि फोटोकपी गरेर अदालतमा प्रमाण पेस गरिएको छ। एउटा यो कृत्यको मुद्दा पनि हुन्छ, यो तपाईँहरू पत्रकारलाई पनि काम लाग्ने कुरा हो। यो चाहिँ म भन्न चाहन्छु। त्यहाँ जति पनि वकिल हुनुहुन्थ्यो, मैले वकिल पनि कोही राखेको छैन, वकालतनामा पनि दिएको छैन, वारिस पनि दिएको छैन। जस्ट मैले के भनेको थिएँ भने मेरो पर्सनल भिडियो मेरो अनुमति बिना किन पत्रकार साथीहरूले राखिदिनु भयो होला भन्ने मेरो आपत्ति थियो। अरू मेरो केही पनि थिएन, सबै कृत्य गरिएको रहेछ। यो चाहिँ त्यहाँ जति पनि एकजना अमर थापा भन्ने वकिल हुनुहुँदो रहेछ र अर्को एउटा सान्त्वना नेउपाने दाहाल भन्ने हुनुहुँदो रहेछ। उहाँहरू दुवैजनालाई तपाईँहरूले पनि क्वेसन गरिदिनु होला र म बार काउन्सिलमा पनि मुद्दा हाल्दैछु भन्न चाहन्छु। यो कुरा चाहिँ नछुटाइदिनु होला।